कोशी प्रदेशमा सभामुख बाबुराम गौतमले आफ्नो निष्पक्षतामा प्रश्न उठेमा नैतिकताको आधारमा राजीनामा दिन तयार रहेको बताएका छन्। सरकार गठनको प्रक्रियामा सभामुख बाबुराम गौतमले सत्ता गठबन्धन दललाई समर्थन दिँदै प्रदेशसभा सदस्यको हैसियतमा हस्ताक्षर गर्दै नेपाली काङ्ग्रेसका नेता उद्धव थापाको पक्षमा बहुमत पुर्याएको भन्दै उनी आलोचित भएका छन्। आफ्नो निष्पक्षतामा प्रश्न उठाउनु पर्ने कुनै कारण नरहेको जिकिर गर्दै सभामुख गौतमले प्रदेशसभामा आफ्नो निष्पक्षतामाथि प्रश्न उठ्यो वा विरोध भयो भने नैतिकताको आधारमा राजीनामा दिन तयार रहेको बताएका छन्। दुर्लभ वन्यजन्तु गैडा मारेर खाग बिक्री व्यवसाय गरेको आरोपमा 10 वर्ष जेल सजाय हुने फैसला भए पनि फरार रहँदै आएका एकजनालाई चितवन राष्ट्रिय निकुञ्जको टोलीले लगभग 25 वर्षपछि पक्राउ गरेको छ। टोलीले बिहिबार साँझ चितवन कालिका नगरपालिका 2 का मिने साइला भनिने 56 वर्षका भीमबहादुर थापा छेत्रीलाई समाएको हो। 2055 साल कार्तिक 28 गते चितवन राष्ट्रिय निकुञ्जमा भेटिएको खाग काटिएको मृत गैँडा मार्न भीमबहादुर सहित 17 जना संलग्न भएको अनुसन्धानमा खुलेको थियो। घटनापछि उनी फरार रहँदै आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले बाढी पहिरोबाट मानवीय क्षति पुगेको र घरबारविहीन बनेका परिवारलाई उचित राहतको व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। शुक्रबार सिंहदरबारमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा बोल्दै उनले सो निर्देशन दिएका हुन्। परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले बाढी पहिरोबाट पीडितहरूको निजी निवास पुनर्निर्माणका लागि आवश्यक सहयोग उपलब्ध गराउन पनि सम्बन्धित निकायलाई सचेत गरेका छन्। कोशी प्रदेशको नवनिर्मित सरकार गठनको प्रक्रिया असंवैधानिक भएको भन्दै नेकपा एमाले सर्वोच्च अदालतमा पुगेको छ। सभामुखको समेत हस्ताक्षर जोडेर सरकारलाई आवश्यक पर्ने बहुमत देखाएर सरकार बनाएपछि एमाले निवेदनमा संविधानको धारा 168(2) बाट निर्मित सरकार असंवैधानिक भएकोले उत्प्रेषणको आदेशद्वारा बदर गरी धारा 168(3) अनुसार नयाँ सरकारको बाटो खोल्न परमादेश जारी गर्न माग गरेको छ। सरकार गठनको प्रक्रियामा सभामुख बाबुराम गौतमले सत्ता गठबन्धन दललाई समर्थन दिँदै प्रदेशसभा सदस्यको हैसियतमा हस्ताक्षर गरी नेपाली काङ्ग्रेसका नेता उद्धव थापाको पक्षमा बहुमत पुर्याएको भन्दै एमाले असन्तुष्टि जनाउँदै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको नगराइन नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष बुलन यादव र सोही वडाका वडा सचिव अमृत नारायण मिश्र विरुद्ध विशेष अदालतमा शुक्रबार भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूलाई सेवाग्राहीसँग घुस लिइसकेको अवस्थामा अख्तियारले नियन्त्रणमा लिएको अख्तियारले जानकारी दिएको छ। उनीहरूले सडक निर्माण कार्य सम्पन्न सिफारिस गरिदिए बापत सेवाग्राहीसँग 70,000 रुपैयाँ घुस रिस्वत लिइसकेको अवस्थामा अख्तियारको टोलीले नियन्त्रणमा लिएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले शपथ ग्रहण गरेसँगै मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री थापाको शपथसँगै कमल जवेगु र प्रदीप सुनवार बिना विभागीय मन्त्री भएका हुन्। सुनवार काङ्ग्रेस र जवेगु एकीकृत समाजवादीबाट मन्त्री भएका हुन्। विवादका कारण माओवादी केन्द्रले भने नाम अहिलेसम्म पठाएको छैन। अभिनेता शाहरुख ताम्राकार काठमाडौँको रातो पुल स्थित आफ्नै घरमा बिहिबार राति मृत अवस्थामा भेटिएका छन्। उनको शव अहिले पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा राखिएको छ। आत्महत्या गरेका भनिएका उनले आत्महत्या गर्नुको कारण भने खुलेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ताम्राकारले फिल्म रानी मेरी मामु र इन्टु मिन्टु लन्डनमा अभिनय गरेका छन् भने उनी पछिल्लो समय फिल्म ह्यासट्याग मायाको छायाङ्कनमा व्यस्त थिए। ललितपुर जिल्ला अदालतका कर्मचारी र वकिल बीचको विवाद शुक्रबार ललितपुर बार एसोसिएसनका पदाधिकारी र अदालतका कर्मचारीको रोहबरमा दुई पक्षबीच सहमति भएपछि विवाद समाधान भएको छ। आजदेखि सबै विरोधका कार्यक्रम स्थगन भएको सहमतिपछि जारी सूचनामा जनाइएको छ। अदालतका कर्मचारी प्रेमिका तामाङले आफूलाई कुटपिट तथा अभद्र व्यवहार गरेको भनेर प्रहरीमा जाहेरी दिएपछि वकिल अमिर लामिछानेलाई अभद्र व्यवहार कसुरमा नियन्त्रणमा लिएको थियो। काठमाडौँका दुईवटा सहकारी संस्थाले दर्ता खारेजीका लागि निवेदन दिएका छन्। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 5 स्थित ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सहकारी र चावल स्थित सुकस बचत तथा ऋण सहकारी संस्थाले खारेजी स्वीकृतिका लागि महानगरमा निवेदन दिएका हुन्। दर्ता खारेजीको निवेदनसँगै यी सहकारीबाट कर्जा लिएर तिर्न बाँकी रहेको वा बचत नलिएका सदस्यहरूलाई सम्पर्कमा आउन महानगरले आग्रह गरेको छ। जिम्बावेमा भएको विश्वकप छनौट खेल सकेर शुक्रबार बिहान नेपाल क्रिकेट टोली स्वदेश फर्किएको छ। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले विश्वकपमा छनौट हुन नसके पनि केही खेलाडीको प्रदर्शनले सकारात्मक सन्देश दिएको बताएका छन्। जिम्बावेमा भएको छनौट खेलेर शुक्रबार स्वदेश फर्किएको नेपाली टोलीका प्रशिक्षक देसाईले लक्ष्य प्राप्ति नभए पनि केही खेलाडीहरूको प्रदर्शन सम्झन लायक रहेको उल्लेख गरे।